एउटा द्वारिकालाल चौधरीलाई 1 करोड रुपियाँ पैसा, एउटा चाहिँ पत्रकारलाई मार्नको लागि 1 करोड सुपारी दिने पैसा चाहिँ कहाँबाट आयो पहिलो कुरा?
रबि लामिछानेले चाहिँ टुँडिखेलमा राखेर सबै नेताको नाकको डाँडी भाँच्छु भनेर चाहिँ भन्न मिल्ने, उहाँले भन्न नमिल्ने भन्ने हुन्छ।
आज उहाँले पत्रकारलाई भन्नुभयो, भोलि जनतालाई मार्छु भन्नु होला।
चाहे रबि लामिछानेजीले भनोस्, चाहे मेयरले भनोस्, कसैले पनि भन्नु मिल्दैन।
हाम्रो मेयर साहबको मानसिक सन्तुलन अलिकति तलमाथि भएको छ जस्तो लाग्छ। उहाँलाई चाहिँ यसो अब होइन के भन्छ, अब मानसिक अब जो हुनुहुन्छ डाक्टर साहबहरूसँग चेकअप गराउनु पर्ने हो।
सरकारमा बसेको पार्टी हो उहाँ, होइन? सरकारमा बसेको मान्छे अलि संयम तरिकाले जानुपर्ने थियो।
माफी नै माग्नुपर्छ, त्योभन्दा अर्को अप्सन नै छैन।
राजनीतिक रूपमा होस्, चाहे सामाजिक रूपमा होस्, चाहे जुनसुकै क्षेत्रमा पनि नैतिक पतन हुँदै गइरहेको छ हाम्रो समाज। सामाजिक दृष्टिकोणले हाम्रो चाहिँ समाज नै नैतिक पतनतिर गइरहेछ। त्यही नैतिक पतनकै एउटा चाहिँ अभिव्यक्ति जुन द्वारिकालाल चौधरीजीले दिनुभयो त्यो अत्यन्तै दयनीय छ, अत्यन्तै गैरजिम्मेवार छ। एउटा चाहिँ राज्यको चाहिँ स्थानीय एउटा जनताको प्रतिनिधि भएर, एउटा चाहिँ प्रतिनिधि भएर कुर्सीमा बसेको व्यक्तिले, कुर्सीमा आसीन भएको एउटा पदमा बसेको व्यक्तिले त्यसरी एउटा चाहिँ गैर जिम्मेवारपूर्ण तरिकाले जुन अभिव्यक्ति दिनुभयो त्यो अत्यन्तै निन्दनीय छ। उसलाई एउटा द्वारिकालाल चौधरीलाई 1 करोड रुपियाँ पैसा, एउटा चाहिँ पत्रकारलाई मार्नको लागि 1 करोड सुपारी दिने पैसा चाहिँ कहाँबाट आयो पहिलो कुरा, होइन? पहिलो कुरा चाहिँ त्यो पैसा चाहिँ कहाँबाट आयो त्यसको छानबिन गरोस् सरकारले। यदि सरकार साँच्चीकै सरकार छ, जनताको सरकार हो, होइन? जनताको निम्ति हामी चाहिँ जनताको मत लिएर चाहिँ कुर्सीमा आसीन भएका हौँ भन्ने सरकार छ भने नेपालमा तपाईँको चाहिँ त्यसलाई पहिलो कुरा त त्यसको सम्पत्ति कहाँबाट आयो, सम्पत्ति छानबिन गरोस्, त्यस पछाडि उसको अभिव्यक्ति छानबिन गरोस्, होइन? होइन भने प्रदेशको सरकार अथवा सङ्घको सरकार अथवा स्थानीय सरकार होइन, हामीले चाहिँ जनताको अभिमतबाट होइन हामी चुनाव जितेको, हामीले त हाम्रो पैसा खर्च गरेर चुनाव जित्या हो, होइन? हामी अहिले चाहिँ पैसाको सोझो गरिरहेको छौँ, पैसा कमाउने काम गरिरहेको छौँ। हिजो चाहिँ जुन पैसा खर्च गरेका थियौँ हामीले, त्यो पैसा खर्च कमाउनुको निम्ति हामी सत्तामा गएको छौँ भन्ने त्यो सरकारलाई लाग्छ भने मेरो भन्नु केही छैन एउटा नागरिकको हैसियतले। होइन भने नेपालमा कानुन छ, कानुन छ भने न्याय पाउनुपर्छ भन्ने हर नागरिकको हो। त्यही पनि त्यसैमा पनि एउटा चाहिँ पत्रकार जस्तो व्यक्तिलाई, राज्यको चौथो अङ्गलाई जसरी चाहिँ गैर जिम्मेवारपूर्ण चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिएर तँलाई म मार्छु, होइन, तँलाई मार्नको लागि मैले 1 करोड सुपारी दिएको छु, होइन, तेरो लागि एउटा घडेली छुट्याएको छु, तँलाई मार्नको लागि मैले एउटा चाहिँ घडेली छुट्याएको छु भन्ने किसिमको चाहिँ गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिने प्रतिनिधिलाई आजको आजै इमिडिएटली तत्कालै उसलाई चाहिँ बर्खास्त गरेर पदबाट तुरुन्तै जनताले देख्ने गरेर सडकमा ल्याएर कारबाही गर्न सकोस्।
खासमा उहाँले चाहिँ यस्तो शब्दहरू चाहिँ प्रयोग गर्नु नपर्ने हो, होइन? किनभने हामीहरूले उहाँलाई जनप्रतिनिधिको रूपमा पुर्याएको त्यो ठाउँसम्म, अब उहाँले चाहिँ अब देश विकास गर्नुहुन्छ, आफ्नो ठाउँको विकास गर्नुहुन्छ भनेर हो, होइन? अब उहाँले नै यस्तो भन्नुहुन्छ भने त हामी जस्तो जनमानसले त जे पनि गर्न सक्छौँ नि, होइन?
म एक दुई दिनदेखि देख्दैछु इटहरीको मेयरजी चौधरीजीले होइन पत्रकारहरूलाई कालो मोसो दल्ने अनि जुलुस निकाल्ने, 1 करोड छुट्याएको छु, चाहिएको खण्डमा 10 करोड पनि म निकाल्छु, तर यस्तो गर्छु उस्तो गर्छु भनेर जुन अभिव्यक्ति दिइरहनु भएको छ। अस्ति भर्खर अब न्युज 24मा रबि लामिछानेजीले कल संवाद गर्दाखेरि उहाँलाई नै अब डाइरेक्ट सबैले हेरिरहेको, म पनि हेर्दै थिएँ, त्यस्तो भन्नुभयो। मलाई चाहिँ के लाग्छ भने हाम्रो मेयर साहबको मानसिक सन्तुलन अलिकति तलमाथि भएको छ जस्तो लाग्छ। उहाँलाई चाहिँ यसो अब होइन के भन्छ, अब मानसिक अब जो हुनुहुन्छ डाक्टर साहबहरूसँग चेकअप गराउनु पर्ने हो। त्यस्तो भन्ने अधिकार छैन नि, चाहे मेयर होस् चाहे जोसुकै व्यक्ति होस्, प्राइभेट रूपमा त्यसरी भन्न पाइँदैन। कानुन छन्, ऐन छन्, होइन, अदालत छ। कसैले अब गलत गरेको छ भने त्यसको लागि पनि अब आउने कानुनको बाटो हामीले उ गर्नुपर्छ। मलाई चाहिँ धेरै खेद प्रकट गर्छु, उहाँको मानसिक सन्तुलन नै बिग्रेको छ जस्तो लाग्छ। सरकारले पनि अब यसमा चाहिँ अब कडा रूपमा कदम चाहिँ उठाउनु पर्ने हो, किनभने सामाजिक रूपमा सबै अब एउटा मेयरले यस्तो भन्छ, पछि गएर अर्कोले भन्छ। पत्रकार मिडिया भनेको जे छ त्यही देखाउने हो, सत्य तथ्य उजागर गर्ने हो। पत्रकार भनेको त्यस्तो हो, मिडिया भनेको त्यस्तै हो। अब मिडिया पत्रकारलाई नै अब त्यसरी कालो मोसो दल्छु भनेपछि त यो हाम्रो देश यो के हो, यो नाकको डाँडी भाँच्छु भन्ने, जग्गा बेचेर भए पनि फलानालाई यसो गर्छु उसो गर्छु भने एउटा मेयर जस्तो एकदम राम्रो पदमा हुनुहुन्छ, सम्मानीय पदमा भएर त्यो पदमा बसेको व्यक्तिको जुन व्यक्तित्व हुन्छ त्यो छैन रहेछ उहाँको, होइन। अब उहाँको मानसिक विचलित हुनुभएको छ जस्तो लाग्यो मलाई चाहिँ। तर अब सरकारले पनि यसमा चाहिँ कडा कदम उठाउनु पर्ने हो। अब सरकार अब एमालेकै छ, ओलीजीकै छ, उहाँ पनि कम्युनिस्ट पार्टीकै छु भन्नुहुन्छ। त्यो अब माथि अब केन्द्रमा पनि उहाँकै पार्टी छ भने त्यो दादागिरी देखाउन खोज्नु भएको हो कि त्यस्तो पनि लाग्छ, होइन। तर यसमा चाहिँ कडा रूपमा अब केन्द्रबाट नै यसको चाहिँ कदम चाल्नुपर्छ। उहाँलाई अब के हुन्छ, कारवाही हुन्छ कि।
अथवा राजीनामा दिनुपर्छ कि।
गल्ती गर्छ भने त्यो त कानुनलाई गएर भन्ने हो नि त। आज पत्रकारलाई आयो, भोलि अब अरू जनतालाई पनि आउला, त्यसरी त अनि हामी सुरक्षित हुन्न नि त।
मेयर साहबले भन्नुभएका कुरा कुनै गल्ती छैन। नाकको डाँडी भाँच्न भनेर रबि लामिछानेले चाहिँ भन्न मिल्ने होइन, र मेयर साहबले चाहिँ भन्न नमिल्ने, पत्रकारले ज्यादती गर्यो भनेर चाहिँ उहाँले भन्नुभएको कुरा के हो त्यो त हामीलाई थाहा छैन। गलत त हाम्रो मेयर साहबले पनि गलत भन्नुभएको छ होइन, रबि लामिछानेले पनि गलत भन्नुभएको छ, नाकको डाँडी भाँचिदिन्छु भनेर। त्यो दुईजनालाई कारवाही गर्नु पर्यो, एकजनालाई मात्रै होइन।
त्यो अलिकति नराम्रो लाग्यो होइन, एउटा पदीय दायित्व वहन नभएको हो कि जिम्मेवारी नभएको हो कि जस्तो लाग्यो। अब त्यो एउटा राजनीतिक उग्रपन हो कि त्यस्तो लाग्छ। सरकारमा बसेको पार्टी हो उहाँ होइन, सरकारमा बसेको मान्छे अलि संयम तरिकाले जानुपर्ने थियो होला, गल्ती होला, तर अलि संयम तरिकाले गएर समस्या समाधान गर्ने हो, उग्र रूप चाहिँ लिने होइन।
होइन, अब भनौँ न रबि लामिछाने जस्तो मान्छेलाई चुनौती दिन सक्नु भने राष्ट्रिय व्यक्तित्वलाई त्यस्तो भन्न सक्नु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँको छवि यदि राम्रो राम्रो थियो भएर त उहाँले त्यो भन्न सक्नु भएको होला। अब मान्छे आफ्नो छवि राम्रो भइसकेपछि मिडियामा खुलेर आउने हो। अब यदि उहाँको छवि त्यति नराम्रो भइदिएको भए सायद उहाँ लुक्नुहुन्थ्यो होला नि त। अब भनौँ न तपाईँको अब एउटा सञ्चार माध्यमबाट उहाँले एकदम निडर भएर सच्चा बोल्नु भएको छ होइन, जहाँसम्म लाग्छ छवि राम्रो भएको भएर नै होला, निडर भएको भए त उहाँ लुक्नुहुन्थ्यो होला नि त सायद।
होइन, अब त्यो यसो छ कि अब त्यो पत्रकारले के गर्यो त्यो अर्कै कुरो हो, तर त्यसको पनि कानुनी एउटा प्रक्रिया छ। यो बल जबरजस्ती गर्ने जुन कुरा छ नि त्यो चाहिँ राम्रो कुरा होइन। किन कानुनी राज्यमा यस्तो खालको व्यवस्था गर्नु चाहिँ अहिले प्रेस सबै चाहिँ विरोधी भइरहेको बेलामा अब यस्तो यो चाहिँ राम्रो कुरा होइन, एउटा मानवताको नाताले राम्रो कुरा होइन। कसैले पनि भन्नु मिलेन, चाहे रबि लामिछानेजीले भनोस् चाहे मेयरले भनोस्, कसैले पनि भन्नु मिलेन।
एक हिसाबले त्यहाँ हेर्दाखेरि मेयरले भन्नुभएको सबै कुरा पनि एक हिसाबले ठिक पनि छ र पत्रकारले भन्नुभएको पनि एक हिसाबले ठिक हिसाबले उहाँले अब के को जोसमा आएर भनेको होला, त्यो त एक हिसाबले उहाँले त्यो गलत कुरै गर्नुभएको हिसाबले हेर्ने हो भने सरसर्ती त हो कि भन्नु न। उहाँ अब त्यो त प्रशंसा छ, त्यसमा त अब प्रशासनले छानबिन गर्छ भनौँ न। अब केही दिनपछि अब त्यो नतिजा आउँछ भनौँ न। अब एक हिसाबले हेर्ने हो भने त उहाँको अब सरकार पनि छ, अब एक हिसाबले हेर्ने हो भने त उहाँ फेरि नेकपाको एउटा केन्द्रीय सदस्य भनौँ, अब के भनौँ, उहाँ त पार्टीको हुनुहुन्छ, अब त्यहाँ पार्टीले गर्ने कारबाही त छँदैछ अब एक हिसाबले पनि।
उहाँले जुन तरिकाले भन्नुभयो, रबि लामिछानेसँगको कुरा पनि सुनियो, सबै सामाजिक सञ्जालमा पनि हेरियो, त्यो हेरेको हिसाबले चाहिँ यो चाहिँ सरासर गलत हो। तर के हो भने हामी पत्रकारहरूले पनि एउटा सही कुरा चाहिँ रङ कि राइट भन्दाखेरि लेख्दाखेरि छानबिन गरेर लेखिनुपर्छ। कसैलाई पनि एकदमै अन्तिमसम्म लेख्दाखेरि एकदमै धेरै रिस उठ्ने गरेर चाहिँ भन्नुहुन्न। सायद त्यो रिसको झोकमा भन्नुभएको सरासर गलत छ, भनेको पनि गलत छ, चिज पनि गलत हो, त्यसरी भन्नुहुन्न। अनि काम गर्दाखेरि हामीले पनि हाम्रो आफ्नो नैतिकताभित्र रहेर सही तरिकाले गर्नुपर्छ। उहाँले गरेको गल्ती भएको भएर नै त्यो जुन पत्रकार हुनुहुन्छ उहाँले काम पहिलादेखि नै उहाँलाई जुन तरिकाले इरिटेसन गर्नुभयो त्यो तरिकाले उहाँले रिसको झोकमा भनेको त्यो देखिन्छ नै, देखेकै हो। तर त्यो भनेको चाहिँ कुनै पनि हालतमा सही होइन, रङ हो। कानुनी कारबाहीमा चाहिँ त्यसलाई चाहिँ कटघरामा ल्याउनै पर्छ, त्यसको सही निर्णय हुनुपर्छ। सबैले चाहिँ भनेको मतलब सरकारको माथिल्लो पदमा चाहिँ उहाँ एउटा जनप्रतिनिधि भएको हिसाबले चाहिँ उहाँलाई चाहिँ छोड्नु चाहिँ हुँदैन। कि त आम तरिकाले उहाँले माफी माग्नु पर्यो, माफी नै माग्नुपर्छ, त्योभन्दा अर्को अप्सन नै छैन। उहाँले माफी माग्यो भने आउने कामहरू चाहिँ जहिले पनि सही तरिकाले राम्रो तरिकाले गर्नुपर्छ।